Hello guys, what's up? सबैजना सन्चै हुनुहुन्छ। Welcome to my channel. म आइसकेको छ another music video reaction लिएर, and this time it's new artist for me है, Rock and Bharat Originals। अनि अन्धकार भन्ने टाइटल रहेको छ होइन, म्युजिकल फिल्म रहेछ by Rock Lama and Bharat Biswa. Okay, त्यसको हेर्दै हो, म सुनेपछि भनेर सब्सक्राइब गर्छु है। रक टाइपको हो, रक लामा। हिजो बिफोर नाइटको सम्झेको हो incident, last night.
So hey guys, Rock Lama, only Rock Lama. आज मैं बहुत ही ज्यादा इमोशनल हूँ because
अन्धकार रक लामा उहाँको त्यही त त्यो सानो सानो त्यो क्लिप्स, त्यो डान्स गर्ने होइन, अचानक त्यो एकैचोटि क्विक रियाक्सनहरू के भन्छ त्यो टाइपको भिडियोजहरूलाई होइन, उहाँ हो नि त होइन। ओके, उहाँ रहेछ।
आपकी सपोर्ट की वजह से we hit 1 million subscriber on YouTube.
1 million यार। लेट नाइट पार्टी गराएर छ होइन, 1 million subscribe. Oh my god, 1 million पुगिसक्यो उहाँको। लाइक रियलिस्टिक स्टोरी हो कि सब्सक्राइबर जस राम्रै छ जस्तो लाग्छ फलो। कति म इन्स्टाग्राम रिल्समा चाहिँ देखेको हो त्यो डान्स गरेर त अचानक होइन, त्यो अचानक रियाक्सनहरू मान्छेहरूको अनि टाइटल के छ? अन्धकार छ होइन फेरि? यसरी पूजा राई लेट नाइट पुरै पार्टी गराएको छ।
ए हट्न हौ। रक, रक, के भयो? किन यति साह्रो खाएको तिमीले?
Don't teach me, it's my life. Baby, आज म धेरै खुसी छु क्या।
क्लब म्युजिक बजिरहेको छ पुरा होइन, डान्सको
एकछिनमा आइहालेँ ल।
पुरै ड्रम बज्यो। ह्याङओभर हो, presented by Bharat Biswa and Rock Lama. I love swimming.
अन्धकारमा बसेको बेला
Bharat Biswa हो,
तिमीलाई नै सम्झन्छु,
तिमीलाई नै सम्झिन्छु।
मन साह्रै दुखेको बेला तिमीलाई भनी लेखेको गीत गाउँछु। म तिम्रै नै थिएँ, तिम्रै नै रहन्छु, जति टाढा तिमी गए नि तिम्रो यादमा रमाउँछु।
बाइक दामी छ यार। रकै रहेछ होइन? हस्पिटलमा आयरन म्यानको त्यो सर्ट लाएर रहेछ, भेस्ट। करण सुनार।
पूजा,
उहाँको ओरिजिनल नेमै होइन, क्यारेक्टर पनि ओरिजिनल नामै होइन राख्नु। के भएछ होइन, हस्पिटलमा पो रहेछ।
पूजा बेबी, पूजा, पूजा, पूजा बेबी, के भयो बेबी, के भयो?
म्युजिकल फिल्म हो नि त होइन। ओके,
यो के भयो तिमीलाई? कसरी भयो? मलाई अगाडि भन्नु पर्दैन थियो।
अनकन्सियस बोल्नु पनि सकिरहेको छैन।
विश्वास भएको हो। Diagnosis center.
तिमी त बढ्ता नबोल, एकदम चुप।
तिमीले सबै खोजे जति पायौ होला, म भन्दा नि माया गर्ने भेट्यौ होला। खुसीहरूले तिम्रो कदम चुमोस्, तिम्रो आँखामा आँसु कहिले नहोस्।
पहिलाको मेमोरी सम्झेको।
करण, यदि तिमी मेरो जीवनमा नभइदिएको भए मेरो हालत के हुन्थ्यो होला? म कल्पना नै गर्न सक्दिनँ।
त्यस्तो नभन पूजा, तिम्रो लागि सधैँ थिएँ र सधैँभरि रहनेछु। तिम्रो खुसीको लागि म जे नै गर्न तयार छु। Don't worry, everything will be all right.
2 weeks later. साँच्चै कुन ठाउँमा हो? I think उता दार्जिलिङ सिक्किम एरियाको I don't know, किनकि उहाँको त्यो सर्ट क्लिप्सहरू हेर्दा म कति इन्डियन पिपलहरू देखाएको छ क्या मैले। अहिले चाहिँ ट्याक्क याद चाहिँ म त्यो जस्ट त्यो देख्दाखेरि उहाँ त्यो इन्डियनहरू कति छ नि वरिपरि त्यो भिडियोमा, त्यो उहाँले डान्स एकैचोटि गरेर त्यो गर्ने त्यहाँ इन्डिया नेपाली साइडतिर उता जस्तो लाग्यो मलाई त्यो एरिया, होइन?
तिमी मेरो डाक्टर मात्र होइन, मेरो बचपनको साथी पनि हो।
यो
करण,
ए डक्टर साथी मात्रै छ,
मैले त सोचेको थिएँ कि
मिसअन्डरस्ट्यान्डिङ भएर रहेछ।
म यहाँबाट निको भएर रकसँग नयाँ जीवनको सुरुवात गर्छु भनेर। मेरो सपना अधुरै भयो।
पूजा, सबै आफ्नो भाग्यको खेल हो, यसमा हामीले के गर्नु सक्दैनौँ। तिमीले यो बिमारीसँग लड्ने धेरै प्रयास गर्यौ। Don't forget, you are a fighter.
के भएको क्या? Cancer?
म गएपछि जसरी नै तिमीले मेरो ख्याल राखेको छौ त्यसरी नै रकको ख्याल राख्नु है। र रकको
जस्ट फ्रेन्ड रहेछ है।
आँखामा कहिले पनि आँसु नआओस् है। प्लिज करण, मलाई बाचा गर। म गएपछि जसरी नै तिमीले मेरो ख्याल राखेको छौ त्यसरी नै रकको ख्याल राख्नु है।
अन्धकारमा बसे
के उहाँ ओरिजिनल सिङ्गर्स हो?
अन्धकारमा बसेको बेला
स्वर मजा खुलेको छ।
तिमीलाई नै सम्झन्छु, मन साह्रै दुखेको बेला तिमीलाई भनी लेखेको गीत गाउँछु म तिम्रै
हो, क्यान्सर रहेछ, क्यान्सर रिपोर्ट। त्यही त, I love Jaigaon. Jaigaon भन्ने कतातिर हो?
नै थिएँ, तिम्रै नै रहन्छु, जति टाढा तिमी गए नि तिम्रो यादमा रमाउँछु।
टाढा तिम्रो याद ड्रग्स ओभरडोज भएको क्या हो? मिसअन्डरस्ट्यान्डिङ भयो।
बी कन्टिन्युडमा छ स्टिल। ओके, के लाइक दिनु पर्यो। Musical film, okay. Story मैले अलिकति छुट्याएँ कि के हो यार, मिसअन्डरस्ट्यान्डिङ त भएको जस्तो चाहिँ मलाई लाग्यो कि उसलाई पनि थाहा थियो लाइक क्यान्सर भएर चाहिँ बितेको हो। मैले के छुट्याएँ क्या हो यार कि मिसअन्डरस्ट्यान्डिङ उहाँले डक्टरले आएर भन्न आँटेको थियो बट ओभरडोजमा अनकन्सियस स्टेटमा हो कि मरेको हो है, त्यहाँ बित्नु नै भएको। सस्पेन्स छ, स्टिल टु बी कन्टिन्यू छ, इन्ट्रेस्टिङ। अर्को पनि हेर्नु मलाई यार। अनकन्सियस स्टेटमा जस्तो लाग्यो म त बितेको चाहिँ छैन क्यारे होइन, त्यही भएर टु बी कन्टिन्युड। मिसअन्डरस्ट्यान्डिङमा अलिकति लापरवाही गरे जस्तो होइन, र त्यो रिस्कहरू मिसअन्डरस्ट्यान्डिङमा डेभलप भएछ। फ्रेन्ड्स मात्रै रहेछ, डक्टर र उहाँ पनि राम्रो। अनि सो सङ विथ सोर चाहिँ मजाको खुलेको, मजाको थियो, राम्रो थियो। I enjoy it. Like गरिसकेँ मैले होइन, सब्सक्राइब पनि गर्नु पर्यो। Andhakar is musical film that begins out a unique love story which has a lot of misunderstanding रहेछ भने चाहिँ होइन, यो चाहिँ अग्रेसन। ओके ओके, उहाँ रक लामालाई चाहिँ त्यही त त्यो फनी क्लिप्सहरूमा देखेको हो त्यो होइन, डान्स गरेर त्यो मान्छे एक्कासी मुभ डान्स गरेर त्यो हुन्छ त्यो फेस रियाक्सनहरू त्यो त्यसमा देखेको, अनि उहाँ रहेछ होइन। अनि I don't know this first music video गर्नुभएको हो कि पहिला त म देखाएको थिएन। अनि फर्स्ट टाइम लिसनिङ नै बी भरत विश्व पनि म्युजिकल फिल्मको टर्म लिनुभएको रहेछ होइन। एक्टिङ पनि आफ्नो लाइक एउटा ट्राई गर्नुभएको जस्तो त्यस्तो हुन्छ नि आर्टिस्टहरूको, त्यस्तो थ्रुबाट देखाउनु भएको। अनि उहाँलाई चाहिँ अब त्यो फनी डान्सिङमा देखिरहेको, अचानक अलिक सिरियस नोट्सहरूमा देख्दाखेरि होइन, यस सिरियस नोट्स पनि लाइक हुन्छ ट्राई गर्नुभएको रहेछ भने राम्रो। I enjoyed it Andhakar. Okay, that was all guys. मैले that was all my reaction. Like गरिसके, सब्सक्राइब गरिसके। Okay, all the best to Bharat Biswa. Written and direction पनि उहाँले गर्नुभएको। Okay, interesting. Okay, all the best to whole team होइन, भरत विश्व एन्ड रक लामा अन्धकारको लागि, होल टिमको लागि, कास्ट एभ्रिथिङ भन्दै म पनि बिदा हुन्छु गाइज। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नु सक्नुहुन्छ एन्ड सपोर्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै म पनि बिदा हुन्छु guys. See you on the next reaction guys. Thank you.